हजार सुख हजार सपना साँचेको संसार।
महान अभिनेत्री शान्ति मास्के, जसको जन्म विक्रम सम्वत 1984 साल गोर्खाको तीनपिप्लेमा भएको थियो। शान्ति मास्केलाई सानैदेखि अभिनय र गायनमा विशेष रुचि भएका कारण काठमाडौँदेखि कोलकातासम्म पुगेकी थिइन्। कोलकाता छँदा यिनले थुप्रै नाटकहरूमा समेत अभिनय गरेकी थिइन्। 2007 सालको राणा विरोधी आन्दोलनको क्रममा यिनी पनि कोलकाताबाट विराटनगर आएर प्रजातन्त्रका पक्षमा गीतहरू गाउन थालिन्। राणा विरुद्धको आन्दोलनको सफलतासँगै यिनी पनि काठमाडौँ प्रवेश गरिन्। यिनले 2010 सालमा पहिलो पटक नाटककार बालकृष्ण समको नाटक अन्धवेगमा अभिनय गरेकी थिइन्। अन्धवेग सिंहदरबारभित्र रहेको नाटकघरमा प्रदर्शन भएको थियो। 2011 सालमा वीरबहादुर मास्केसँग वैवाहिक बन्धनमा बाँधिएकी शान्ति मास्केको 2024 सालमा पहिलो नेपाली चलचित्र हिजो आज भोलि प्रदर्शन भयो, जसमा यिनी नायिकाको रूपमा देखा परेकी थिइन्। त्यति बेला दर्शकहरूले यिनको अभिनयलाई साह्रै मन पराएका थिए। त्यसपछि यिनलाई नेपाली कथानक चलचित्र जीवन रेखा र सिन्दुरले चर्चाको शिखरमा पुर्यायो। कारण थियो यिनको अभिनय। छुच्ची, रिसा, भिलेन पाराको अभिनयका कारण दर्शकहरूले यिनलाई हिन्दी चलचित्रकी अभिनेत्री अरुणा इरानीसँग तुलना गर्थे। निर्देशकहरूले पनि यिनीसँग भएको यो विशेष क्षमतालाई देखेर त्यस्तै भूमिकाहरू दिएका थिए। यिनले केही हिन्दी चलचित्रहरू किस्सा काठमाडौँ र पञ्चवटीमा समेत अभिनय गरेकी थिइन् भने नेपाली चलचित्र कान्छी, पछ्यौरी, के घर के डेरा, कस्तुरी, तपस्या, मनको बाँध लगायत 50 भन्दा बढी चलचित्रहरूमा आफ्नो प्रतिभा देखाएकी थिइन्। यिनै महान अभिनेत्री शान्ति मास्केले 2042 सालमा प्रकाश थापाद्वारा निर्देशित चलचित्र सन्तानको सुटिङको क्रममा नारायणघाटको पुलबाट हाम फाल्दा घाइते भएकी शान्ति मास्केले उपचारको क्रममा मुटुमा पेसमेकर राख्नु परेको थियो। नेपाली चलचित्र क्षेत्रलाई विशिष्ट योगदान पुर्याए बापत यिनले दर्जनौं पुरस्कारका साथै सम्मानपत्रहरू पनि पाएकी थिइन्। 2067 साल मुटु रोगबाट पीडित महान अभिनेत्री शान्ति मास्केको 83 वर्षको उमेरमा निधन भयो। नेपाली चलचित्र क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल अभिनेत्री शान्ति मास्केलाई नेपाली चलचित्र क्षेत्रले कहिले भुल्ने छैन। नेपाली चलचित्र क्षेत्रको इतिहासमा शान्ति मास्केको नाम स्वर्ण अक्षरले लेखिनेछ।